साथीहरू देख्न सक्नुहुन्छ है, कार्पेट बनाएको फुलले। कस्तो राम्रो छ नि हौ। कति राम्रो रहेछ यहाँभित्र त अझै। साथीहरू, फाइनली मेरो चाहिँ 22 क्यारेटको इयरिङ्स पनि बनिसकेको छ यहाँ देख्नु। अनि भोक लागिसक्यो साथीहरू, हिँड्दा हिँड्दा पुरा ठुलो रहेछ नि यहाँ चाहिँ हो, त्यही भएर। Hi guys, welcome back to my YouTube channel Sewada Jule Jai Masih. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ हामी घुम्न आएको साथीहरू है, राष्ट्रपति भवन घुम्नुको लागि आएको। टिकट नबनाई, टिकट चाहिँ अनलाइन मात्रै हुँदो रहेछ हो, हाम्रो चाहिँ एन्ट्री छैन। यहाँनिर देख्न सक्नुहुन्छ जसको जसको टिकट छ ऊ चाहिँ जाँदैछ, तिनीहरू चाहिँ जाँदैछ यहाँनिर हो। अब हाम्रो चाहिँ छैन। अब म ट्राई गरेर हेर्छु अब हो, अब गयो भने तपाईँहरूलाई मैले यहाँनिर राष्ट्रपति भवन देखाउने छु। अब गइनँ भने चाहिँ अरू देखाउँछु ल। अब हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन हो, के हुन्छ मजाले। अब यो चाहिँ सालमा एकपल्ट मात्रै खुल्छ नि त, एक महिनाको लागि, त्यही भएर चाहिँ म पनि टिकट नगरी आएको त लास्ट टाइममा त छैन साथीहरू। भित्र एन्ट्री छैन त हौ, बन्द छ त हौ टिकट बिना त। हामी चाहिँ सोच्यौँ यहीँनिर भइहाल्छ होला अनलाइन भनेर सोचेको त हुँदैन छ। हेर्दै जानु होला साथीहरू, म देखाउने छु तपाईँहरूलाई। ओके, भइहाल्छ कि भइहाल्यो भने देखाउँछु, भएन भने देखाउँछु तपाईँहरूलाई। ओके साथीहरू, राम्रो दिन भइराखेको छ आज चाहिँ, एकदमै राम्रो दिन भएको कारणले गर्दाखेरि चाहिँ म आज जाँदैछु साथीहरू राष्ट्रपति भवन। राष्ट्रपति भवन चाहिँ खुलेको छ, ए राष्ट्रपति भवन जाँदैछु र त्यहाँ चाहिँ अब पस्नु पाउँछ पाउँदैन, त्यहाँ चाहिँ पस्नु पाउँछ पाउँदैन थाहा छैन, किन भन्दाखेरि राष्ट्रपति भवन यस्तो राम्रो जग्गाहरू छ कि दिल्लीमा घुम्ने जग्गाहरू साथीहरू। टाइम छ भने चाहिँ एकदमै राम्रो राम्रो जग्गाहरू चाहिँ दिल्लीमा छ घुम्नुको लागि। कति मजाले फुलिरहेको छ हेरेर देख्न सक्नुहुन्छ, वाउ देख्न सक्नुहुन्छ है। राष्ट्रपति भवन चाहिँ सालमा एकपल्ट मात्रै खुल्छ नि त, त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ म पनि गएको। अब टिकट अगाडि गर्नुपर्छ भन्छ, टिकट चाहिँ म नगरी जाँदैछु, पाएँ भने ठिकै छ, पाएन भने ठिकै छ। वा ऊ पर मान्छे बसेको जग्गामा त क्या दामी फुल फुलिरहेको छ। त्यो चाहिँ क्यामेरामा राम्रो आएको छैन, त्यहाँनिर त कस्तो दामी देखिरहेको छ साथीहरू। फुल फुलेको देख्दा त यस्तो मजा आउँछ कि, यति दिल खुस गर्छ कि के भन्ने साथीहरू। आउनु चाहिँ यहाँनिर सफल भयो, देख्न सक्नुहुन्छ है। एकदमै म त खुसी लागिरहेको छ। अब टिकट पनि बनाएको थिएन हो, हामीले साइडमा बात गरेर हामी चाहिँ भित्र आइसकिसकेको छौँ हो। अन्त यो चाहिँ हुनुपर्ने रहेछ होइन, मुख छ भने चाहिँ जहाँ पनि हुने रहेछ। अब यहाँ पनि दिएकै थिएन, अब सबै मान्छेलाई फर्काइरहेको थियो टिकट नहुने मान्छेहरूलाई चाहिँ हो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ आयौँ, देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ अमृत उद्यान, यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। र यो चाहिँ सालमा एकपल्ट खोलिन्छ नि त, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म पनि आएको। अब धेरै वर्ष भइसकिसक्यो अब म दिल्ली बसेको है। अब दिल्ली यत्रो वर्ष बस्दा पनि म चाहिँ आउनु पाएको थिइनँ होइन। अन्त त्यही कारणले गर्दाखेरि आज चाहिँ एकदमै खुसी भएर आएको होइन। अनलाइन टिकट हुन्छ भन्छ यहाँ आएर, अन्त अनलाइन टिकट भन्छ, अन्त अनलाइन टिकट नहुँदा पनि अन्त यहीँ आएर चाहिँ अब मैले भनेँ होइन, हामी यति टाढोबाट आएको, हामीलाई पनि यसो पस्नु न भनेको त हुन्छ भनेर त तानिहाल्यो साइडबाट। खुसी लागिरहेको छ। अब यहाँ आएर घुम्नु पाएको भए त खुसी हुन्थेँ। त्यहाँनिर पुरा स्टुडेन्टहरू पनि आएको छ, देख्न सक्नुहुन्छ है। यहाँ अगाडि पुरा गएको छ, अघि उता नि पुरा छ। यहाँनिर चाहिँ अब सालमा एकपल्ट खोलेको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै मान्छेहरू आउने गर्छ होइन। एक महिना मात्रै खोलिन्छ नि त, त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ एकदमै धेरै मान्छेहरू आउने गर्छ। यहाँनिर पनि छ ऊ अगाडि स्टुडेन्टहरू।
यहाँ देख्न सक्नुहुन्छ कस्तो मजाले फुलहरू फुलिराखेको छ यहाँनिर। उपर देख्न सक्नुहुन्छ है, बकुलाहरू यस्तो बसिराखेको छ। यो चाहिँ तपाईँहरूले राष्ट्रपति भवन भनेर पनि चिन्नु सकिन्छ र अमृत उद्यान भनेर पनि चिन्नु सकिन्छ साथीहरू। अझै अब यो त म भर्खर पस्दैछु है। यहाँ बच्चाहरू थाकेर बसिरहेछ। अब स्टुडेन्ट थुप्रो बच्चाहरू ल्याएको रहेछ थुप्रो स्कुलबाट। देख्न सक्नुहुन्छ। अब सबै टिचर्सहरूले ल्याएको होला नि त स्कुलबाट। कतिवटा स्कुलको चाहिँ बच्चाहरू रहेछ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, राष्ट्रपति भवनको भित्र चाहिँ यस्तोहरू छ, एकदमै राम्रो। सालमा एक बार चाहिँ किन खोलेको साथीहरू थाहा भएन है, तर एकदमै राम्रो छ। यहाँको मलाई रिजन खासै थाहा छैन, र पनि एकदमै राम्रो लाग्यो मलाई। साथीहरू देख्न सक्नुहुन्छ है, यही हो साथीहरू राष्ट्रपति भवन चाहिँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँनिर कस्तो दामी दामी फुलहरू रहेछ। खै म चाहिँ यहाँ साइड साइड गर्दै यहाँनिर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ। दिल्लीको राष्ट्रपति भवन पनि देखाइदियो साथीहरू, हेर्नुहोला सबैजनाले है। यहाँ मान्छेले पुरा फोटोहरू खिच्दैछ। हाम्रो चाहिँ टर्न नआउला जस्तो छ। मजा आयो? हजुर,
पानी किन गिर्दैछ?
यो त देखाउनुको लागि हो नि त नानी, यस्तै गरेको नि। फुलहरू यति दामी दामी, वाउ। राष्ट्रपति भवन पनि साथीहरू। औ त्यो फुलहरू खेलाउनु दिए, टच गर्नु दिए, कति मजा आउँथ्यो होला, तर दिँदैन साथीहरू यहाँ। वाउ, कस्तो राम्रो छ नि हौ। साथीहरू देख्न सक्नुहुन्छ है, कार्पेट बनाएको फुलले। साथीहरू देख्न सक्नुहुन्छ, फुलले कार्पेट बिछाइदिएको छ यहाँ। वाउ, यहाँनिर रुखहरू काटेर कति मजाले बनाएको छ, देख्न सक्नुहुन्छ है। निस्किँदैछौँ साथीहरू घुमिसकेर पनि। यहाँनिर चाहिँ केही भइहाल्यो भने पनि डक्टरहरू पनि राखेको रहेछ। यहाँ पर चाहिँ डक्टरहरू पनि बस्दो रहेछ साथीहरू है। यहाँ चाहिँ फेसिलिटीहरू राम्रो रहेछ यहाँभित्र। थाक्यो साथीहरू हिँड्दा हिँड्दा। मेरो छोरा ऊ पर पुगिसक्यो। यहाँ देख्न सक्नुहुन्छ, वा कति राम्रो रहेछ यहाँभित्र त अझै। ह्यान्डमेड बनाएर लगाएको रहेछ यो, के के बनाएर। यहाँ देख्न सक्नुहुन्छ बाँसलाई काटेर यहाँनिर फुलहरू लगाएको छ। हामी चाहिँ जाँदैछौँ फेरि यहाँनिर अमृत उद्यान। यता चाहिँ छ साथीहरू अमृत उद्यान। यहाँ चाहिँ मलाई यस्तो मन पऱ्यो हेर्नु, अलिकति जान्छ नि त यहाँ त मल माटोहरू। हेर्नु त फुलहरू मजाले यहाँनिर बाँसभित्र माटो हालेर मजाले बनाएको छ। वाउ, यहाँभित्र त कस्तो राम्रो राम्रो चिजबिजहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ माथि भोक लागिसक्यो साथीहरू, हिँड्दा हिँड्दा पुरा ठुलो रहेछ नि त यहाँ चाहिँ हो, त्यही भएर। वाउ, यहाँ त कस्तो दामी रहेछ, दामी रहेछ यहाँ त। अमृत उद्यान देख्न सक्नुहुन्छ राष्ट्रपति भवनको यहाँनिर भित्र चाहिँ यस्तो दामी छ है। वाउ, कति मजाले फुल फुलेको। वाउ साथीहरू,
मैं साफ नहीं आ रहा।
साथीहरू देख्न सक्नुहुन्छ। वाउ, मलाई त पुरा टच गर्नु पर्यो, मलाई पुरा टच गर्नु मन पर्यो है साथीहरू। वाउ, देख्न सक्नुहुन्छ है साथीहरू। ओ my God, कहिले कहिले नदेखेको फुलहरू पनि देख्न पाउनु रहेछ यहाँभित्र चाहिँ साथीहरू। वाउ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू है। वाउ, कति राम्रो। ओएमजी, यहाँ हेर्नुहोस् त। वाउ, यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, कति दामी दामी फुल छुनु पाए नि हुन्थ्यो। वाउ। अब चाहिँ हामी निक्लिँदैछौँ साथीहरू। यहाँ चाहिँ विल चेयरको पनि व्यवस्थाहरू रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै फेसिलिटीहरू रहेछ। अब तपाईँहरूलाई बिच बिचमा पानीहरू पनि राखिदिएको रहेछ, बिच बिचमा तपाईँहरूलाई वासरुम भयोदेखि लिएर हरेक कुराको फेसिलिटी रहेछ साथीहरू। यहाँ चाहिँ म्युजियमहरू पनि रहेछ है। म्युजियम सिम्युजियम नजाने साथीहरू, थाक्यो घुम्दै, अमृत उद्यान र राष्ट्रपति भवन घुम्दै थाक्यो मेरो छोरा पनि। हामी कहाँ बस्ने अब? हामी ऊ पर बस्ने नानी, आमा छोरै थाक्यो हो, ऊ पर गएर बस्ने। यहाँनिर देख्न सक्नुहुन्छ पानीको व्यवस्थाहरू पनि छ है। यहाँ चाहिँ कपडाहरू पनि रहेछ। मेरो छोरा खेल्दैछ साथीहरू, म चाहिँ एकछिन यहाँ बसिराखेको छु है। यहाँनिर चाहिँ पुरा डुङ्गा बिच्चाएको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो डुङ्गा तपाईँहरूलाई चाहिएको छ भने यहाँ लिनु आउनु सक्नुहुन्छ, यहाँबाट टिपेर लानु सक्नुहुन्छ। गेटमा चाहिँ तपाईँहरूलाई पक्रिन्छ। अब चाहिँ हामी निक्लिँदैछौँ साथीहरू। यो फुल हेर्दा त कस्तो दामी देखेको नि होइन, यो फुल चाहिँ कस्तो दामी देखेको। मैले सुँगेँ नि त होइन, अब यो त छेउमा छ नि त। आमा मिठो गनाउँदो रहेछ। त्यही भएर त यहाँ त एउटा भमरा एउटा मौरी पनि छैन रहेछ, त्यही भएर हेर्दा मात्रै राम्रो रहेछ, तर गनाउनु चाहिँ बेकार रहेछ। मान्छे जस्तो कति कस्तो राम्रो हुन्छ नि त होइन, बेहोरा हुँदैन नि, त्यस्तै होला नि फुल पनि। यो चाहिँ बाहिर देख्न सक्नुहुन्छ है, राष्ट्रपतिको भवनको बाहिर चाहिँ यस्तो बिजी हुँदो रहेछ है। यस्तो सामानहरू पनि लिनु सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ भित्रबाट ल्याएको छु है एउटा कप। राष्ट्रपति भवन घुमेर पनि फेरि यहाँनिर पिया पार्कमा आएको छु म है। त्यहाँ चाहिँ नानीहरूलाई खेल्नु दिँदैन नि त, त्यहाँ बन्द गरिराखेको छ, भित्रभित्र मान्छे भिड हुन्छ भनेर होला नि त। सानो रहेछ त्यहाँ चाहिँ खेल्ने जग्गा, तर नानीहरूलाई खेल्नु दिँदैन। अन्त नानी खेल्ने भनेर फेरि मैले यहाँनिर ल्याइराखेको छु। आया झुला खेल्नु नानीहरू कुदेर पुगिसक्यो। यहाँ नानीको खेलाउने, यहाँ एउटा कप लिएको, एउटा कपको दाम पनि 700, त्यहाँभित्र चाहिँ कति महँगो छ है संसारमा। हेलमेटहरू सामानहरू पाउँछ। कस्तो अहिले अलिकति चेन्जहरू भएको छ यहाँ पनि, यता र उता गरिदिएको छ। म चाहिँ साथीहरू अब गोल्ड लिनु जाँदैछु है। हिजो चाहिँ म जानै पाइनँ, मेरो गोल्ड चाहिँ अस्ति बनाउँदै थिएँ नि त, इयरिङ्स बनाउँदै थिएँ मैले होइन। अन्त म चाहिँ अब लिनु जाँदैछु है। हिजै जानुपर्ने थियो म चाहिँ, तर हिजो जानै पाइनँ। म चाहिँ घुमेर आएको, यति बिजी भएँ नि आम्मा, रातको 11 बजीसम्म यति बिजी भएँ, हिजो जानु पाइनँ। अब चाहिँ म गोल्ड लिनु जाँदैछु, हेर्दै जानु होला साथीहरू। म चाहिँ लाइफमा फर्स्ट टाइम बनाएको, मैले 22 क्यारेटको गोल्ड कस्तो बनाइदिएको छ मलाई थाहा छैन होइन। म तपाईँहरूलाई गएर अहिले देखाउने छु, ओके।
म तपाईँहरूलाई मैले 22 क्यारेटको इयरिङ्स चाहिँ कस्तो भएको छ तपाईँहरूलाई म देखाउने छु, ओके। म गएर लिएर आएर तपाईँहरूलाई देखाउँछु, ओके। साथीहरू, फाइनली मेरो चाहिँ 22 क्यारेटको इयरिङ्स पनि बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। फर्स्ट टाइम मैले चाहिँ बनाएको है, मैले 22 क्यारेटको चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ है म्यामको फाइनल लुक। अघि चाहिँ मैले फोटो मात्रै लिएको थिएँ, अहिले चाहिँ भिडियो गर्दैछु। तपाईँहरूलाई म फोटो पनि हालिदिन्छु ल, अहिले हेर्नु होला। बिफोरको पनि एकदमै राम्रो भएको छ। म्यामले पनि पुरा मन पराउनु भयो। कैसा लगा आप बताइए? अच्छा लगा ना? बहुत अच्छा लगा। देख्न सक्नुहुन्छ, वाह।
को भी बहुत अच्छा लगा।
हाँ, अच्छा। भित्र फेसियल चल्दैछ, यहाँनिर वेटिङमा छ। अब म म्यामको थ्रेडिङ गरिदिन्छु। साथीहरू, देख्न सक्नुहुन्छ है, मैले चाहिँ इयरिङ्स पनि लगाइसकेँ, तर मलाई इयरिङ्स चाहिँ खासै मन परेन, मैले भनेको जस्तो चाहिँ भएन रहेछ होइन। र पनि अब ठिकै छ है, कहाँ अब बनाउँदै फेरि फर्काउँदै गरिराख्नु भनेर चाहिँ मैले चाहिँ यही लगाएँ। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अन्त भिडियो पनि म एन्ड गर्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। ओके साथीहरू, बाई बाई।